अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु। दोस्रो नम्बर मेरै साथी, तेस्रो नम्बर मेरै साथी, चौथो नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी।
6 नम्बर। अब 7 पनि होला।
अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्।
7 पनि पो तयार भयो।
अब मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइदिए। नेकपा एमाले प्रचण्ड जस्तो सङ्कटग्रस्त पार्टी होइन। कहीँ काम गर्न नसकेपछि कताबाट कता गए, कताबाट कता गए, पार्टी पनि चलेन, केही पनि भएन भनेपछि बुढाबुढी ल्याएर वृद्धाश्रम खोलेर टुँडिखेलमा भात बाँड्थे नि एकपल्ट बाबुराम भट्टराईहरूले, त्यस्तै गरेर भात बाँड्ने एउटा चाहिँ ठाउँ बनाउने त्यस्तो पार्टी होइन, देशका लागि लड्ने पार्टी हो यो वृद्धाश्रम होइन। त्यस कारण एकता फेकताका नाउँमा यो नचाहिने काम नगर्ने खालका मान्छेहरू, अहङ्कारले भरिएका मान्छेहरू थुपारेर अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु। दोस्रो नम्बर मेरै साथी, तेस्रो नम्बर मेरै साथी, चौथो नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी।
6 नम्बर। अब 7 पनि होला।
अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्।
7 पनि पो तयार भयो।
अब मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइदिए, काम गरेका छन् त्यहाँ गएर भनेर यो माओवादी पार्टी सिधै दियो। अब विप्लवजीहरूले माओवादी बनाउनु, माओवादी पार्टी भन्दा अब नेकपा माओवादी भनेको विप्लवजीहरूको पार्टी भयो। अब प्रचण्डहरू माओवादी पार्टीका होइन। हाम्रा साथीहरूले गरेकै छन्, अझै गर्छन् त्यहाँ। अब शुभकामना छ हाम्रो साथीहरू जो गएका छन् सफल हौँ, त्यहाँ राम्रो होस्। दोस्रो तेस्रो मात्रै किन, पहिलो दोस्रो हौँ न। अब त्यो अनुसार शुभकामना छ मेरो। अलिअलि साथ म पनि दिन्छु। अलिक पुनर्गठन पनि चाहिएको छ क्या त्यहाँ, त्यो पुनर्गठन होस्।